मेरो नमस्कार छ। अब सर्वप्रथम त म दिलनाथ सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु सर, यो अवसर जुटाएकोमा र सम्पूर्ण सरहरूलाई पनि। यो छोटो समयमा यो कोभिड अर्थात् यो कोरोना भाइरसले इकोनोमीमा कस्तो किसिमको इफेक्टहरू क्रिएट गर्छ भन्ने सन्दर्भमा छोटो समयमा मैले एउटा सानो 7-8वटा स्लाइडहरू तयार पारेको छु। थुप्रै कमी कमजोरीहरू पनि होला, यसमा सरहरूको पनि सल्लाह सुझाव आउनेछ। COVID-19 and its effects on economy भन्ने छ। अहिले यो कोरोना भाइरसको जुन असरहरू छ यो बिस्तारै हाम्रो यो सर्फेसमा देखिन थालेको छ। विशेष गरेर यसको असरहरू देखिने भनेको सर्भिस इन्डस्ट्रिजहरूमा लाग्छ मलाई। सर्भिस इन्डस्ट्रिज भन्नाले जस्तै सर्फेस ट्रान्सपोर्टेसन भयो, एयर ट्रान्सपोर्टेसन, हस्पिटालिटी भयो, petroleum products, gas, education institutions, यिनीहरू चाहिँ बढी प्रभावित हुने अहिले देखिएको छ मेरो व्यक्तिगत विचारमा। र यसका अतिरिक्त अन्य असरहरू पनि सिर्जना हुने सम्भावना देखिन्छ र ती असरहरूलाई मैले यहाँ बुँदागत रूपमा उल्लेख गर्ने प्रयास गरेको छु सर। आएन त विशेष, फेरि त्यहाँ पाइप त आउनुपर्छ फेरि। यो भएन।
सरको साउन्ड आएन।
नै सर, म यहाँ ल दोस्रोमा, तेस्रोमा हो, यही हो। मेरो पहिलोमा छ सर फरेन इम्प्लोइमेन्ट भन्ने छ। यो वैदेशिक रोजगारी सबभन्दा बढी प्रभावित हुने अहिले देखिएको छ। किन भन्दा विश्व कोरोनाबाट प्रभावित भएको स्थितिमा अन्य जुन जुन देशमा हाम्रो यहाँबाट नेपालीहरू रोजगारीको लागि जानुभएको छ, अर्थात् अध्ययनको लागि पनि जानुभएको छ धेरै विद्यार्थीहरू, र अन्य देशहरू पनि यो समस्याबाट प्रभावित भएको हुनाले त्यहाँ रोजगाररत अथवा रोजगारको रूपमा गएका हाम्रा नेपालीहरू रोजगारविहीन भएर स्वदेश फर्किने स्थिति र स्टुडेन्ट भिसामा गएकाहरू पनि अहिले पठन पाठनहरू शिक्षण संस्था प्रभावित भएको र पठन पाठनहरू नभएकोले उनीहरू पनि स्वदेशमा फर्किनुपर्ने स्थिति आएको हुनाले यसले रेमिट्यान्समा निकै कमी आउने देखिएको छ। जस्तै हाम्रो अर्थ मन्त्रालयले पनि भनेको छ 22%ले रेमिट्यान्समा कमी आउने सम्भावना देखिएको छ भनेर प्रक्षेपण गरेको अस्ति अर्थमन्त्रीले भन्दै हुनुहुन्थ्यो। र अब 26% हाम्रो कन्ट्रिब्युसन अहिले 19मा 26% कन्ट्रिब्युसन देखिएको छ रेमिट्यान्सको हाम्रो यो ग्रोथमा, इकोनोमिक ग्रोथमा। र अब 22%ले कटौती आयो भने 4% मात्र रह्यो। यसले ओभरअल कन्जम्सनमा र आर्थिक वृद्धिमा धेरै नकारात्मक असरहरू उत्पन्न गर्ने देखिन आउँछ सर यसमा। र यसै गरेर अब रेमिट्यान्समा कमी आयो भने, रेमिट्यान्स इन्फ्लोमा कमी आयो भने सरकारी आम्दानीमा पनि कमी आउने पक्कै देखिन्छ। सरकारी आम्दानी कमी भयो भने यसले बजेट पनि प्रभावित हुने देखिन्छ सर। सरकारी आम्दानी रेभेन्यू कलेक्सन रेमिट्यान्समा कमी आयो भने बजेट पनि प्रभावित हुने देखिन्छ। हामीहरूले आवश्यकता अनुसारको बजेट पनि फर्मेसन गर्न सक्छौँ कि सक्दैनौँ भन्ने स्थिति देखा पर्छ यसबाट। किनभने बाहिरी सहयोग पनि पहिलेको जस्तो पाउन गाह्रो होला, रेमिट्यान्समा पनि कमी आउने, आन्तरिक रोजगारीका अवसरहरू, आन्तरिक सम्भावनाहरूमा पनि बाट जुट्ने आम्दानीका स्रोतहरूमा पनि कमी आउने भएको हुनाले बजेट फर्मेसनमा समस्या आउँछ कि भन्ने कुरा देखिन्छ सर यहाँ। अब अर्को छ पोइन्ट 2मा इफेक्ट्स अन प्रोडक्सन एक्टिभिटिज भनेको छ। उत्पादन क्रियाकलापहरूमा पनि यसले असर पार्ने देखिन्छ। अब यसको असर दुई किसिमको चाहिँ, केही पोजिटिभ पनि हुन सक्छन्, कुनै नेगेटिभ पनि हुन सक्छन्। र टोटलमा प्रोडक्सन सेक्टरमा पनि नकारात्मक प्रभाव देख्ने उत्पन्न हुने सम्भावना देखिएको छ कोरोना भाइरसले। किन भन्दा अब उत्पादन प्रक्रियामा काम गर्दा पनि सोसल डिस्टेन्स मेन्टेन गरेर अर्थात् सुरक्षा सामग्रीहरू प्रयोग गरेर गर्नुपर्ने स्थिति देखिन्छ। किन भन्दा ठिक भएर गएकाहरूमा पनि पुनः केही समय पश्चात फेरि पोजिटिभ देखिएको परिस्थिति सिर्जना भएको छ। त्यसैले गर्दाखेरि यो अर्थतन्त्रको लागि निकै यो चुनौतीपूर्ण र धेरै हानिकारक अथवा यो एकदमै समस्यामूलक सङ्केत देखिन्छ फेरि कोरोना पोजिटिभ देखिने निको भएर गएकाहरूमा। यसले गर्दाखेरि मासमा काम गर्नलाई निकै जटिलता आउला आगामी दिनहरूमा केही समयको लागि भन्ने पनि देखिन्छ यसले। र यो प्रोडक्सन एक्टिभिटिजमा पर्ने असरहरूलाई मैले फेरि यसलाई सब डिभिजन गरेको छु टपिक्सहरूलाई। डिस्करेज टु फरेन क्यापिटल भनेको छ, वैदेशिक पुँजीलाई पनि यसले हतोत्साहित गर्छ कि कोरोना भाइरसको सङ्क्रमणले भन्ने देखिएको छ। कसरी विदेशी पुँजी अथवा विदेशी लगानीकर्ताहरूलाई यसले हतोत्साहित गर्छ, अर्थात् विदेशी लगानी स्वदेशमा घट्ने सम्भावना देखिन्छ भनेपछि अब यसले कामदारहरू पाउन जटिलता हुने भयो कोरोना भाइरसको कारणले। कामदार पाउनमा जटिलता भएपछि यसले रोजगारका अवसरहरूमा पनि कटौती आउने सम्भावना पर्याप्त देखिएको छ। अब रोजगारीका अवसरहरूमा कमी आयो भने पक्कै पनि आय स्तरमा पनि कमी आउँछ र यो लकडाउनको समयमा उपभोग खर्चमा वृद्धि हुने, अब उपभोग खर्चमा वृद्धि हुँदाखेरि स्वतः बचतमा कमी आउने, अब बचतमा कमी आएपछि पुँजी निर्माणमा अथवा लगानीमा स्वतः कमी आउने भएको हुनाले स्वदेशी तथा विदेशी लगानी दुवैमा चाहिँ कमी आउने सम्भावना देखिएको छ र यसले गर्दा प्रत्यक्ष रूपमा उत्पादन क्षेत्र चाहिँ प्रभावित हुने मैले सम्भावना देखिन्छ हाम्रो देशमा। र आज हाम्रो देश मात्रै नभएर पनि यो विकासोन्मुख धेरै देशहरू बढी प्रभावित हुने देखिन्छ अहिलेको स्थितिमा। यही स्थिति लामो समयसम्म रह्यो भनेपछि। अर्को छ change in the structure of production, उत्पादनको जुन संरचना छ त्यसमा पनि परिवर्तन आउने सम्भावना देखिन्छ यो कोरोना भाइरसले गर्दाखेरि। अहिले जुन स्रोत साधनहरू छ उत्पादन प्रक्रियामा प्रयोग हुने पुँजीगत जुन वस्तुहरू छन् तिनीहरू अब अन्य वस्तुहरू उत्पादन हुने उद्योगबाट यो अति आवश्यक वस्तुहरू उत्पादन हुने उद्योगतिर अथवा औषधि उत्पादन गर्ने उद्योगहरूतिर अर्थात् स्वास्थ्य सामग्रीहरू उत्पादन हुने उद्योगहरूतिर अब स्रोत साधनहरू डाइभर्ट हुने हो कि त्यतातिर हस्तान्तरण हुने हो कि, किनभने लगानीकर्ताले नाफा कतातिर छ भनेर हेर्छ र ती लगानीकर्ताहरू यतातिर डाइभर्ट हुने हुन् कि अलि लामो समयसम्म यही परिस्थिति रहिरह्यो भने भन्ने सङ्केत पनि देखिन्छ। यदि यसो भयो भने हाम्रो उत्पादन संरचनामा पनि परिवर्तन आउने जस्तो देखिन्छ। त्यसै गरेर declining quality of the products भनेको चाहिँ हाम्रो वस्तुहरूको गुणस्तरमा पनि कमी आउने हो कि भन्ने सम्भावना देखियो। किनभने यो लकडाउनको समयमा अब व्यापारीहरूले सजिलैसँग वस्तु तथा सेवाहरू बिक्री गर्ने सम्भावना देखिन्छ, किनभने उनीहरूले आर्टिफिसियल यो ल्याकिङ सिर्जना गरेर अथवा कृत्रिम चाहिने अभावको सिर्जना गर्ने र जस्तोसुकै वस्तु पनि उच्च मूल्यमा बिक्री गर्ने सम्भावना पनि देखिन्छ। अहिलेको बजारको अभ्यास हेर्दाखेरि त्यो देखिन्छ। यसले गर्दाखेरि उनीहरू न्यून गुणस्तरको वस्तुहरू उत्पादन गरेर धेरै नाफा कमाउनतिर त्यो व्यापारीहरू जुन खाद्य सामग्रीहरू उपभोग्य वस्तुहरू उत्पादन गर्ने व्यापारीहरू त्यतातिर जान्छन् कि भन्ने सम्भावना पनि अहिले देखिन आएको छ। जस्तो बजारमा पनि अहिले न्यून गुणस्तरको वस्तुहरू आयो भनेर मिडियाहरूमा पनि आइरहेको हुनाले अब यो परिस्थिति सिर्जना हुन्छ कि यसको असर यहाँ देखिन्छ कि भन्ने पनि देखिएको छ सम्भावनाहरू। त्यसै गरेर वस्तुहरूको सङ्ग्रहमा पनि वृद्धि हुन्छ कि यो कोरोना भाइरसको प्रभावले गर्दा भन्ने पनि देखिएको छ। यो लकडाउनको समयमा यो कृत्रिम अभाव सिर्जना गर्ने वस्तुहरू लुकाउने र उच्च मूल्यमा बिक्री गरेर नाफा कमाउने उद्देश्यले वस्तु छैन भन्ने किसिमको वातावरण सिर्जना गर्न पनि व्यापारीहरू देखिन्छ अहिले। अब प्र्याक्टिकल्ली यहाँ हेर्दा जस्तो 25 केजी चामलमा 300 देखि 350 हाई प्राइसिङ लिएको बजारमा, 5 केजीको चाहिँ त्यो फ्लोर पिठोमा पनि 50 रुपियाँ बढी लिएको, त्यस्तै गरी विभिन्न खाद्य सामग्रीमा बढी प्राइस लिएको भेटिएको। त्यसले गर्दाखेरि अझ प्रोत्साहित हुने हुन् कि मूल्य वृद्धि गर्नमा वस्तुहरू लुकाएर भन्ने सम्भावना पनि देखिन्छ। यसले गर्दा मूल्य स्तर बढ्नुका साथै खाद्य वस्तुहरूमा मुद्रास्फीतिलाई अझ प्रोत्साहन गर्ने हो कि भन्ने परिस्थिति पनि देखिन्छ। यसरी चाहिँ मूल्य वृद्धि हुने हो भने न्यून स्तरका जुन मानिसहरू छन्, जुन अहिले अब सरकारी सहयोगको अपेक्षा गरेका छन्, त्यस्ता मानिसहरूलाई अझ बढी समस्या पर्ने हो कि अझ बढी चाहिँ प्रभावित हुने हुन् कि भन्ने पनि परिस्थिति यहाँ अहिले देखिन आएको छ, त्यो सिनेरियो देखिन्छ। तेस्रोमा छ effect and distribution of income and wealth भन्ने छ। अब आम्दानी र धनको वितरणको प्याटर्न पनि अब चेन्ज हुने हो कि यसले गर्दा भन्ने पनि देखिएको छ सिनेरियो। जस्तै अब यो कोरोना भाइरसको समयमा यो सञ्चित गर्ने किसिमले उपभोग्य वस्तुहरू बढी खरिद गर्ने मान्छेले, अनि उपभोग्य वस्तु अन्तर्गत पनि विशेष गरेर खाद्य वस्तुहरू, लत्ता कपडा त्यस्तो भन्दा पनि खाद्य वस्तुहरू चाहिँ बढी खरिद गर्ने, घरमा चाहिँ मौजदातको रूपमा राख्ने, अहिले कहिलेसम्म जाने हो के गर्ने हो भनेर मान्छेले 5-6 महिनाको लागि वस्तुलाई मौजदात गरेर राख्ने, त्यसले गर्दाखेरि हाई डिमान्ड हुने देखिएको छ। त्यस्तै औषधिजन्य पनि मान्छेले स्टक गर्न थालेको छ, औषधिजन्य पदार्थ। त्यसले गर्दाखेरि के देखिन्छ भनेपछि अब कतै जुन पैसा छ त्यो पैसा उपभोग्य वस्तुहरू विशेष गरेर यो फुड ग्रेन्स, पल्स, आइल्स यस्ता वस्तुहरू उत्पादन गर्ने, औषधि उत्पादन गर्ने व्यापारीहरूको पक्षमा अब धन उनीहरूको हातमा जाने हो कि भन्ने पनि सम्भावना देखिन्छ। त्यसले गर्दा उनीहरू फाइदामा हुनेछन् र लगानीकर्ताहरू जस्तै बैङ्क, वित्तीय संस्थाहरू तिनीहरू अलिक घाटामा हुन्छन् कि अहिले भन्ने सम्भावना। कसरी भन्दा अब आर्थिक गतिविधि नभएपछि डिपोजिट नहुने, डिपोजिट नभएपछि अब लिक्विडिटीको अभाव भएर इन्भेस्टमेन्ट, क्रेडिट क्रिएसन पनि नहुने, त्यस्तै गरेर यो सेक्युरिटी मार्केट पनि अहिले ठप्प भएको परिस्थितिले यिनीहरू घाटामा हुन्छन् अथवा यिनीहरू बढी चाहिँ प्रभावित हुन्छन् कि भन्ने परिस्थिति पनि देखिन्छ। यसले गर्दाखेरि सामान्य मानिसहरूको जीवन अझ जटिल हुँदै जान्छ कि भन्ने सम्भावना पनि यसमा रहेको छ सर। त्यसै गरेर इकोनोमिक ग्रोथमा पनि यसको असर कस्तो पर्ला भन्ने छ। अब लकडाउनले स्वतः धेरैको रोजगारीको अवसर कटौती गर्ने सम्भावना, विभिन्न निजी उद्योग व्यवसायमा यो लकडाउनको पिरियडमा भएकोमा आधा तलब दिने भन्ने कुरो पनि आइरहेको छ। अब लामो समयसम्म यस्तै रहिरह्यो भने रोजगारीका अवसरहरू पनि कटौती हुनन्। त्यो परिस्थिति सिर्जना भयो भने पक्कै पनि बचतमा कमी आउनेछ। अब बचतमा कमी आयो भने पुँजी निर्माण तथा लगानीमा पनि कमी आउला। त्यसरी पुँजी निर्माण र लगानीमा कमी आयो भने उत्पादन क्षमता र उत्पादकत्व हरेक क्षेत्रको भनौँ, कृषि र उद्योग अथवा पर्यटन सबै क्षेत्रको उत्पादन क्षमता र उत्पादकत्वमा पनि कमी आउने सम्भावना छ। र यी सम्पूर्ण कारणहरूले गर्दा आर्थिक वृद्धि पनि निकै कम हुने सम्भावना चाहिँ देखिएको छ यो कोरोना भाइरस यसै चल्यो भनेपछि। त्यसै गरेर यो गभर्मेन्ट फाइनान्स अर्थात् सरकारको आम्दानी, खर्च, ऋण यो पनि प्रभावित हुने देखिन्छ यो कोरोना भाइरसको सङ्क्रमणले गर्दाखेरि। यो सङ्क्रमणले गर्दा गभर्मेन्ट सरकारी आम्दानी, यो गभर्मेन्ट एक्सपेन्डिचर रेभेन्यू घट्छ। किन घट्छ भन्दाखेरि अहिले कर सङ्कलन, विभिन्न किसिमका आयकर, बिक्री कर, अन्तशुल्क कर, विप्रेषण सबैमा कमी आएको कारणले स्वतः सरकारी आम्दानीमा कमी आउने सम्भावना देखिन्छ। र अर्कोतिर सरकारी आम्दानीमा चाहिँ कमी आइराख्ने सम्भावना देखिन्छ, तर खर्च वृद्धि हुने सम्भावना देखिन्छ। यो रेगुलर एक्सपेन्डिचर चाहिँ बढ्ने सम्भावना देखिन्छ। कसरी देखिन्छ भन्दाखेरि यो रोकथामको लागि बढी जनशक्ति परिचालन गर्नुपर्ने परिस्थिति देखिन्छ प्रशासनिकमा अथवा स्वास्थ्यतिर। यसले गर्दाखेरि त्यसका साथसाथै जुन दैनिक हात जोड्न नसक्ने आम जनसमुदायलाई पनि राज्यको तर्फबाट उनीहरूलाई ह्यान्ड टु माउथ गराउनु पर्ने परिस्थितिको सिर्जना छ। यसले गर्दाखेरि एउटा रेगुलर खर्च बढ्ने र आम्दानी घट्ने सम्भावना देखिएको छ। यसले पनि बजेट फर्मेसनमा समस्या ल्याउँछ कि भन्ने परिस्थिति देखिन्छ। त्यसै वित्तीय संस्थाहरूमा पनि यो कोरोना भाइरसको एउटा प्रभाव चाहिँ उत्पन्न होला भन्ने सम्भावना देखिन्छ। वित्तीय संस्थाहरू जस्तै commercial banks, development banks, financial companies भए, इन्भेस्टमेन्ट कम्पनीज भए, कोअपरेटिभ भए, यिनी सबै चाहिँ नकारात्मक असर उत्पन्न भएको देखिन्छ अहिले कोरोना भाइरसले। किन भन्दा भर्खरै यो नेपालगञ्जमा म एउटा घटना सुनाउँछु। अब एउटा बैङ्कमा पैसा लिन जाँदा, राखेको पैसा लिन जाँदा बैङ्कमा पैसा छैन भन्ने जवाब पाएर डिपोजिटरहरू फर्केको परिस्थिति पनि छ। अहिले एक महिना हुँदाखेरि यो परिस्थिति यहाँ देखिएको छ। यसले गर्दा वित्तीय संस्थाहरू पनि बढी प्रभावित हुने हुन् कि नकारात्मक प्रभावमा परेको जस्तो देखिन्छ। वित्तीय संस्थाहरू नकारात्मक असर उत्पन्न हुने बित्तिकै आर्थिक गतिविधिहरूमा कमी आउँछ, किनभने वित्तीय संस्थाहरू कमजोर भएपछि लगानी हुन सक्दैन। लगानी नभएपछि इकोनोमिक एक्टिभिटिजहरू स्वतः न्यून स्तरमा झर्ने सम्भावना देखिन्छ र आर्थिक गतिविधि न्यून स्तरमा झरेपछि रोजगारीका अवसरहरूमा कमी आउँछ, आम्दानीमा कमी आउँछ, बचतमा कमी आउँछ, कर्जा विस्तारमा कमी आउँछ र यसले गर्दा झन्झन वित्तीय संस्थाहरू बिग्रिँदै जाने हुन् कि अब यसलाई कसरी मेकअप गर्ने भन्ने सम्भावना देखिन्छ। त्यसै गरेर सेयर मार्केट पनि नकारात्मक असर देखिन्छ सेयर मार्केटमा, किनभने अहिलेको परिस्थितिमा सेयर मार्केट ठप्प छ, कारोबारहरू हुन सकेको छैन, बन्द पराए जस्तो छ। अब धेरैको लगानी त्यहाँ छ, त्यो पनि अब आइडल बस्ने भयो। यसले गर्दाखेरि अब सेयर मार्केटप्रतिको पनि विश्वास घट्ने, उता उद्योग व्यवसायहरू कम्पनीहरू घट्ने अनि सेयरको मूल्य पनि घट्ने गर्दाखेरि यसले सेयर मार्केट पनि अब नराम्रोसँग प्रभावित त भइराखेको त अझ चाहिँ नकारात्मक रूपमा प्रभाव उत्पन्न हुने हो कि भन्ने यसको सिनेरियो देखिन्छ। त्यसै गरेर किसानहरू पनि प्रभावित हुने सम्भावना देखिएको छ। यो कोरोना भाइरसको कारणले, लकडाउनको कारणले अथवा यो सम्पर्कमा जाँदा यो सङ्क्रमण फैलिन्छ कि भन्ने डरले गर्दाखेरि सुधारिएको बिउ बिजन अनि मल, यो औषधिहरू र कामदारहरू नपाउने परिस्थितिले गर्दाखेरि पनि अब कृषकहरू प्रभावित हुने हुन् कि, कृषकहरू प्रभावित भएपछि कृषि पेसा नै प्रभावित हुने हो कि भन्ने सम्भावना पनि देखिन्छ। मैले यति 8वटा बुँदामा गरेको थिएँ सर, धेरै छुटेको पनि होला। अब यही माथि छलफल गरौँ, के गरौँ सर?